हामीलाई चाहिँ अब गरिब गुरुबालाई चाहिँ अब हामी दुखी रोगी बिमारी बुढाखाडा नभएको मान्छे खोला नालामा आएर बसेको छौँ। र प्रधानमन्त्री भएँ भने, यति प्रधानमन्त्री भएँ भने 6 महिनामा धनी पूर्जा दिनेछु भनेर तपाईँले आशा राख्नुभयो। बालखालाई र बुढाखाडालाई आशा राख्नु चाहिँ तपाईँमाथि धेरै हामीले विश्वास गरेको थियौँ। तपाईँले हामीलाई यसरी उठाउनु भने तपाईँलाई 7वटा गाई र आफ्नो आमा जन्म दिने दुध खाने आमा मारे जतिकै हो। घर घरमा मान्छेहरूको बच्चाहरू मसिनो छ, बुढाखाडा छन्, कमाइ छैन, जागिर छैन र पढाइ धेरै हामीले पुऱ्याउन सकेनौँ। हामी बनी बुतो जेबी काम गरेर ढुङ्गा माटो गिटी कुटेर खाएर हामी आफ्नो स्थानमा बसेको छौँ। र हामीलाई त्यसरी तपाईँले यो क्षेत्रबाट 5 नम्बरबाट तपाईँ जितेर जानुभयो, प्रधानमन्त्रीको विजय पाउनुभयो, धन्यवाद। तर कृपया हामीलाई चाहिँ तपाईँले बोलेको बमोजिम चाहिँ हामीलाई पुरा गरिदिनुहोस्, त्यति नै हो।